यहाँहरू सबैलाई नमस्कार। म सम्राट रेग्मी। युएईको लेबर ल र एचआर प्र्याक्टिस सम्बन्धी जानकारी दिने उद्देश्यले निर्माण गरिएको युट्युब च्यानल दुबई सम्राटमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म दुबईको लेबर कन्ट्र्याक्ट सम्बन्धी विस्तृत रूपमा छलफल गर्नेछु। यो भिडियोमा दुबईको लेबर कन्ट्र्याक्ट कस्तो हुन्छ, लेबर कन्ट्र्याक्टमा के के कुरामा ध्यान दिनुपर्छ र लेबर कन्ट्र्याक्ट साइन गरिरहँदा के के कुरामा विचार गर्नुपर्छ भनेर यो भिडियोमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। दुबईमा रहेर काम गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई लेबर कन्ट्र्याक्ट दुबई मिनिस्ट्रीले एप्रुभ गरेको लेबर कन्ट्र्याक्ट कस्तो हुन्छ र नेपालबाट आइरहँदा मेन पावरले साइन गराउने एमओएलमा के के कुरामा ध्यान दिनुपर्छ भनेर मैले यो भिडियोमा चाहिँ यसका विषयवस्तुलाई समेट्ने प्रयास गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर सबै विषयवस्तुको जानकारी लिनुहुन म हार्दिक अनुरोध गर्दछु। भिडियो हेरिसकेपछि भिडियो हजुरलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र यस च्यानल युट्युब च्यानललाई लाइक, फलो, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आगामी दिनमा हजुरलाई कस्ता विषयवस्तुमा भिडियो बनाउँदा हजुरहरूको इस्युजहरूलाई एड्रेस हुन्छ तिनी विषयवस्तुलाई पनि कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यति भन्दै लागौँ लेबर कन्ट्र्याक्टको विस्तृत जानकारीतर्फ, बाँकी लेबर कन्ट्र्याक्टबाटै।
यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहे। दुबईको लेबर कन्ट्र्याक्ट सम्बन्धी जानकारी दिने उद्देश्यले निर्माण गरिएको यस भिडियोमा दुबईको लेबर कन्ट्र्याक्ट सम्बन्धी विस्तृत जानकारीहरू दिने प्रयास गर्नेछु। दुबईको लेबर कन्ट्र्याक्ट कस्तो हुन्छ, यसमा के के कुरा समेटिएको हुन्छ र एज अ इम्प्लोइ कामदारको रूपमा हामीले के के कुराको जानकारी हासिल गर्नुपर्छ अथवा के के कुराको बारेमा जानकार हुनुपर्छ भन्ने कुरा चाहिँ आज यस भिडियोमा हामी छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म कन्ट्र्याक्टतर्फ नै लाग्दछु। यसरी स्क्रिनमा देखाइएको कन्ट्र्याक्ट चाहिँ दुबईको मिनिस्ट्री अफ लेबरबाट एप्रुभ भएको लेबर कन्ट्र्याक्टको रूपमा रहेको छ। यो दुई पान्नाको छ। यसरी सरसर्ती मैले जुम इन गरेर हजुरहरूलाई यो दुई पान्ना चाहिँ देखाउन चाहे। पहिलो पेजमा मिनिस्ट्री अफ ह्युमन रिसोर्सको लोगो सहितको स्टार्ट भएको छ भने अन्तिम पेजमा मिनिस्ट्री अफ लेबरको एप्रुभ स्टम्प रहेको हुन्छ। यसरी यो एप्रुभ लेबर कन्ट्र्याक्ट चाहिँ दुई पन्नाको रहन्छ। यसभित्र के के डिटेल रहन्छन् भनेर हामी अर्को पार्टमा चाहिँ छलफल गर्नेछौँ। यो हजुरले अगाडि देखिरहनु भएको स्क्रिनमा एप्रुभ लेबर कन्ट्र्याक्ट कस्तो हुन्छ र यसमा कस्ता कन्टेन्टहरू हुन्छन्, के के विषयवस्तु समेटेको हुन्छ यो कन्ट्र्याक्टले भन्ने बारेमा चाहिँ हामी वान बाई वान डिस्कस गर्नेछौँ। यसमा 6वटा आर्टिकल रहन्छन्। यो अगाडि स्क्रिनमा देखा परेको लेबर कन्ट्र्याक्टलाई अलिकति मैले जुम आउट गरेर देखाउन चाहेँ। यो पहिलो पेज भयो। पहिलो पेजमा आर्टिकल 1 र आर्टिकल 2 रहन्छ along with the company detail अनि इम्प्लोइ डिटेल। अनि पेज 2 मा चाहिँ आर्टिकल 3, आर्टिकल 4, आर्टिकल 5 र आर्टिकल 6 रहन्छ र अन्त्यमा मिनिस्ट्री अफ लेबरको चाहिँ स्टम्प रहेको हुन्छ जसमा एप्रुभड भनेर लेखिएको चाहिँ हुन्छ। अब यो कन्ट्र्याक्टमा के के कुरामा चाहिँ कामदारले अथवा इम्प्लोइले ध्यान दिनुपर्छ भनेर हामीले यो कन्ट्र्याक्टमा सबै डिटेल्स चाहिँ यो भिडियोमा छलफल गर्नेछौँ। त लागौँ कन्ट्र्याक्टतर्फ। यो कन्ट्र्याक्टमा रहेको पहिलो पोर्सनमा जुन अगाडि अहिले देखिराख्नु भएको छ, यो अगाडिको पोर्सन जुन मेरो माउसको कर्सरले पनि म घुमाइरहेको छु, यो पोर्सनमा कम्पनीको डिटेल राखिएको हुन्छ। यो company establishment name, establishment number, representative by अनि कम्पनीको ओनरको चाहिँ पासपोर्ट नम्बर, टेलिफोन नम्बरहरू राखिएको हुन्छ भने सेकेन्ड पोर्सनमा इम्प्लोइको डिटेलहरू राखिएको हुन्छ। मानौ म कुनै कम्पनीमा काम गरिरहेको छु भने मेरो नाम, मेरो nationality, date of birth, passport number, telephone number यी सबै कुराहरू चाहिँ रेकर्डेड हुन्छ। र बीचमा यहाँ इम्प्लोइ फोटो भनेर रहेको छ, यसमा चाहिँ कामदारको तस्बिर रहने गर्छ अथवा इम्प्लोइको पिक्चर रहने चाहिँ गर्छ। यसरी फर्स्ट र सेकेन्ड पार्टमा कम्पनीको details along with the employee detail रहने गर्छ। अब लागौँ आर्टिकल 1 तर्फ। आर्टिकल 1 मा कामदारले एज अ इम्प्लोइ भएर कुनै पनि कम्पनीमा काम गरिरहँदा हजुरले आर्टिकल 1 मा ध्यान दिनुपर्ने अथवा कन्ट्र्याक्टमा ध्यान दिनुपर्ने केही कुराहरू आर्टिकल 1 मा समेटिएका छन्। ती कुरालाई म यहाँ देखाउन गइरहेको छु। हजुरले आर्टिकल 1 मा हेर्नुपर्ने भनेको आर्टिकल 1 को पोइन्ट नम्बर 1 मा रहेको तपाईको डेजिग्नेसन अथवा प्रोफेसन, यहाँ हाइलाइट गरेको कुरालाई मनन गर्नुहोला अथवा हेर्नुहोला। तपाईँ जुन कामको लागि, जुन प्रोफेसनको लागि दुबईमा आउनुभएको छ, कुनै कम्पनीमा जोइन हुनुभएको छ, त्यो प्रोफेसन चाहिँ आर्टिकल 1 को फर्स्ट पोइन्टमा चाहिँ मेन्सन गरिएको हुन्छ। यसमा तपाईँ क्लिनरमा आउनुभएको छ भने क्लिनर, प्रोफेसन अफ क्लिनर भनेर राखेको हुन्छ। सेक्युरिटी गार्डमा आउनुभएको छ सेक्युरिटी गार्ड भनेर हुन्छ, वेटरमा आउनुभएको छ वेटर भनेर हुन्छ, हैन। जुन डेजिग्नेसन अथवा जुन कामको लागि आउनुभएको छ तपाईँको कामको इन्फर्मेसन चाहिँ आर्टिकल 1 को फर्स्ट पोइन्टमा रहेको चाहिँ हुन्छ। सेकेन्ड पार्टमा चाहिँ तपाईँको प्रोभिसन पिरियड चाहिँ रहेको हुन्छ। कम्पनीले हजुरको प्रोभिसन पिरियड कति तोकेको छ भनेर आर्टिकल 1 को सेकेन्ड पोइन्टमा चाहिँ हेर्न सकिन्छ। नर्मल्ली कम्पनीहरूले प्रोभिसन पिरियड परीक्षणकालीन समय भनेर भन्छौँ, यसलाई चाहिँ 6 महिनाको राखेको हुन्छ। सो प्रोभिसन पिरियड चाहिँ 6 महिनाको अथवा 6 मन्थको चाहिँ एसाइन गरिएको यो अहिलेको कन्ट्र्याक्टमा देखा परेको छ। र एज अ इम्प्लोइ तपाईँ कुनै कम्पनीमा काम गरिराख्नु भएको छ भने हजुरले आर्टिकल 1 मा ध्यान दिनुपर्ने कुरा दुईटा, तपाईँ आफ्नो प्रोफेसन अथवा डेजिग्नेसन जुन लेबर कन्ट्र्याक्टमा मेन्सन भएको छ त्यसबाट तपाईँ सेटिस्फाइड हुनुहुन्छ या हुनुहुन्न, त्यो कुरा आफूले जान्ने कुरा भयो, हैन। र अर्को कुरा प्रोभिजन पिरियड चाहिँ परीक्षणकालीन समय चाहिँ हजुरको कति रहन्छ भन्ने कुराको चाहिँ इन्फर्मेसन आर्टिकल 1 मा रहेको हुन्छ। यसबारेमा चाहिँ हजुरले आफू चाहिँ अवेर हुनु पर्यो। र थर्ड पोइन्टमा तपाईँको annual first party shall grant the second party a paid leave of 30 days भनेर भनेको छ। एक वर्षमा तपाईँले 30 दिनको तलबी बिदा चाहिँ पाउनुहुन्छ भनेको you will be paid for the 30 days of annual leave, है। अब यो कुरा इन्फर्मेसनहरू चाहिँ कन्ट्र्याक्ट लेबर कन्ट्र्याक्टको आर्टिकल 1 मा रहेको हुन्छ। यो तिनटा कुराको बारेमा आफू चाहिँ जानकार चाहिँ हुनु पर्यो। फर्दर मोर अगाडि बढौँ। अगाडि गइरहँदा आर्टिकल 1 सकेर आर्टिकल 2 मा जाउँ। आर्टिकल 2 मा जाँदा यसमा चाहिँ केही थोरै महत्त्वपूर्ण कुराहरू चाहिँ म उल्लेख गर्न चाहेँ। यसमा चाहिँ हजुरहरूले ध्यान दिनुपर्ने कुरा के त भन्दा अहिले 2023 पछाडि दुबईमा काम गर्ने कामदारहरूको सबै कन्ट्र्याक्ट लिमिटेड गराएको छ। 2023 भन्दा अगाडि चाहिँ दुई थरी कन्ट्र्याक्ट रहने गर्थे, एउटा लिमिटेड र अनलिमिटेड। यो बारेमा चाहिँ हजुरहरू क्लियर हुनु पर्यो। र कन्ट्र्याक्ट दुबई गभर्मेन्टले अथवा मिनिस्ट्री अफ लेबरले अहिलेसम्म कन्ट्र्याक्ट चाहिँ 2 इयर्सकै कन्ट्र्याक्ट रहेको छ। यहाँ हजुरले स्क्रिनमा 4 इयर्स कन्ट्र्याक्ट देखे पनि अहिलेसम्म चाहिँ इम्प्लिमेन्ट भएको मिनिस्ट्री अफ लेबरबाट एप्रुभ भएको लेबर कार्ड र कन्ट्र्याक्ट चाहिँ 2 इयर्सकै रहने गर्छ। र लेबर कन्ट्र्याक्ट सम्बन्धी जानकारी दिइरहँदा हामी आर्टिकल 1 लाई सक्यौँ, आर्टिकल 2 मा इन्टर गर्दैछौँ। आर्टिकल 2 मा हजुरले ध्यान दिनुपर्ने कुरा के त भन्दा एउटा यहाँ प्रोभिजन पिरियड सकिसकेपछि हामीले जान्नुपर्ने भनेको नोटिस पिरियड हो। हजुरको कन्ट्र्याक्टमा त्यो क्लियरली मेन्सन गरिएको हुन्छ। यो नोटिस पिरियडको बारेमा चाहिँ अलिकति इन्फर्मेसन दिन चाहेँ मैले। यो नोटिस पिरियड भनेको कस्तो त भन्दा यो कन्ट्र्याक्टमा हेर्नुभयो भने यो इम्प्लोइको नोटिस पिरियड कति छ त 1 मन्थ रहेको छ। अब यसमा यो नोटिस पिरियड कतिखेर लागू हुन्छ भने हजुरले कम्पनीबाट रिजाइन गर्दै हुनुहुन्छ भने कम्पनीलाई हजुरले 1 मन्थ बिफोर यो रेजिग्नेसन इन्फर्मेसन चाहिँ दिनुपर्छ। तपाईँको लास्ट वर्किङ डेज भन्दा 1 महिना अगाडि नै कम्पनीलाई चाहिँ तपाईँको रेजिग्नेसनको बारेमा तपाईँ रिजाइन गर्दै हुनुहुन्छ भनेर चाहिँ इन्फर्मेसन दिनुपर्छ। यदि हजुरले नोटिस पिरियड सर्भ गर्नु भएन, हजुरको कन्ट्र्याक्टमा रहेको यो 1 महिनाको नोटिस पिरियड सर्भ गर्नु भएन भने 1 महिना बराबरको स्यालेरी चाहिँ कम्पनीले हजुरको सेटलमेन्टबाट फाइनल सेटलमेन्टबाट डिडक्सन गर्ने चाहिँ गर्छ। सो अलवेज बी अवेर। सधैँ जान्नुपर्ने कुरा के हो भने यदि तपाईँ कुनै कम्पनी छोड्दै हुनुहुन्छ भने त्यो कम्पनी छोड्ने अथवा रिजाइन गर्ने बेलामा आफ्नो कन्ट्र्याक्ट चाहिँ हेर्नुहोला। त्यो कन्ट्र्याक्टमा नोटिस पिरियड कति राखेको छ, एक महिना राखेको छ भने आज तपाईँ रिजाइन गर्दै हुनुहुन्छ भने आजदेखि स्टार्ट भएर एक महिनासम्म उसलाई चाहिँ लास्ट वर्किङ डेज भनेर तपाईँले मेन्सन गरिदिनु पर्ने हुन्छ। यो मेन्सन गरिदिनु भएन भने कम्पनीले हजुरलाई हजुरको फाइनल सेटलमेन्टबाट 1 मन्थ नोटिस पिरियड नदिएको भनेर हजुरको एज पर कन्ट्र्याक्ट जति टोटल स्यालेरी छ त्यो स्यालेरी चाहिँ डिडक्सन गर्ने अधिकार कम्पनीको रहन्छ र यसबारेमा चाहिँ आफू अवेर हुन चाहिँ पर्छ। र यदि कम्पनीले हजुरलाई टर्मिनेट गर्दैछ, यो दोहोरै केसमा लागू हुन्छ, हजुरले रिजाइन गर्दा पनि लागू हुन्छ र यदि कम्पनीले हजुरलाई टर्मिनेट गर्यो भने पनि लागू हुन्छ। कुनै पनि कम्पनीले इम्प्लोइलाई नोटिस नदिइकन इमिडिएट टर्मिनेसन गरेको छ भने company has to pay 1 month of total salary as per contract। कन्ट्र्याक्टमा जति राखेको छ एक महिनाको स्यालेरी त्यो बराबरको रकम चाहिँ यदि कामदारलाई उसले इमिडिएट टर्मिनेसन गर्दैछ भने त्यो बराबरको स्यालेरी चाहिँ कामदारलाई चाहिँ कम्पनीले पे गर्नुपर्ने हुन्छ। हजुरलाई कुनै कम्पनीले टर्मिनेट गरेको छ भने यो कुरालाई चाहिँ हजुरले ध्यान दिनुहोला। यो जुन आर्टिकल 2 मा चाहिँ इन्क्लुड गरेको चाहिँ पाइन्छ। यी कुराहरू चाहिँ लेबर कोडमा पनि लागू हुने भएको कारणले यो लेबर कन्ट्र्याक्टलाई नेपालको तमसुक सरह हामीले नेपाली भाषामा लेनदेन गरिरहँदा हामीले लेख्ने कागज भनेको तमसुक, तमसुकलाई बलियो प्रमाणको रूपमा लिन्छौँ। यहाँ दुबईमा हजुरले काम गरिरहँदा लेबर कोर्टमा गएर हजुरले कुनै कुराहरू रेज गर्नु पर्यो अथवा कुनै केस गर्नु पर्यो भने कोर्टले पनि के को आधारमा डिसिजन गर्छ त भन्दा लेबर कन्ट्र्याक्टको आधारमा चाहिँ डिसिजन गर्छ। So before taking any action please read your own contract है। त्यो कन्ट्र्याक्ट स्टडी गर्दा आर्टिकल 1, आर्टिकल 2, आर्टिकल 2 मा रेजिग्नेसन टर्मिनेसन का बारेमा तपाईको नोटिस पिरियड कति छ भनेर चाहिँ इन्फर्मेसन राखिएको हुन्छ। त्यो इन्फर्मेसनलाई चाहिँ डिटेल स्टडी चाहिँ गर्नुहोला। यो भयो हाम्रो नोटिस पिरियड सम्बन्धी जानकारी। अब अलि अगाडि बढेर आर्टिकल 3 तर्फ जाउँ। यसबाहेक अरू यो आर्टिकल 2 को 2 र 3 मा म त्यति जान चाहिनँ, त्यति इम्पोर्टेन्ट कुराहरू चाहिँ छैन हैन। म आर्टिकल 2 को 1 लाई डिस्क्राइब गरेँ। अब म आर्टिकल 3 मा गएँ। आर्टिकल 3 चाहिँ लेबर कन्ट्र्याक्टको सेकेन्ड पेजमा रहेको छ। लेबर कन्ट्र्याक्टको सेकेन्ड पेजमा गइरहँदा आर्टिकल 3 मा हजुरको स्यालेरी डिटेल्सहरू चाहिँ राखिएको हुन्छ। आर्टिकल 3 मा स्यालेरी डिटेल्समा हामीले ध्यान दिनुपर्ने कुराहरू के के हो त भन्दा एउटा तपाईको आर्टिकल 3 मा टोटल स्यालेरी कति छ त्यो एउटा ध्यान दिनुपर्छ। तपाईको बेसिक स्यालेरी कति छ त्यो ध्यान दिनुपर्छ। हाउसिङ कति दिएको छ त्यो ध्यान दिनुपर्छ हैन। ट्रान्सपोर्टेसन एलाउन्स कति दिएको छ त्यो ध्यान दिनुपर्छ र अरू कुनै पर्फर्मेन्स अथवा अदर एलाउन्स भनेर राखेको छ, के के कन्टेन्टहरूमा तपाईको स्यालेरीलाई ब्रेकडाउन गरेको छ त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। अब यो कन्ट्र्याक्टमा हेर्ने हो भने यो कन्ट्र्याक्टमा टोटल स्यालेरी कति राखिएको छ त 6000 राखिएको छ। अब यो 6000 लाई कसरी ब्रेकडाउन गरेको छ भन्दा basic salary 2500, housing 1500, transportation 1000 र अदर एलाउन्स भनेर 1000 दिराम भनेर यसरी ब्रेकडाउन गरेको छ हैन। अब यो स्यालेरीको बारेमा डिटेल किन बुझ्न जरुरी छ भने हजुर कुनै पनि कम्पनीमा एक सालभन्दा बढी काम गर्नुभयो भने you will be entitled for a gratuity of a 21 days है। अब यो ग्रेजुटी भनेको के हो धेरै साथीहरूलाई थाहा नहोला। फेरि नेपालमा सरकारी कर्मचारीहरूले काम गरेर सक्दाखेरि उनीहरूको पेन्सन हुन्छ, सञ्चय कोष हुन्छ। यहाँ दुबईमा के छ भन्नुहुन्छ भने प्राइभेट कम्पनीमा यदि तपाईँ काम गर्दै हुनुहुन्छ भने पनि तपाईँ ग्रेजुटीको लागि चाहिँ इन्टाइटल हुनुहुन्छ। तर ग्रेजुटीको लागि इन्टाइटल हुनलाई के गर्नु पर्यो, minimum you have to serve your company for 1 years। तपाईँले तपाईँको कम्पनीमा एक वर्ष काम गरेको हुनु पर्यो। एक वर्ष काम गरिरहँदा you will be paid for 21 days for the gratuity of 1 years। एक सालमा, एक वर्षमा तपाईँ 21 दिन बराबरको तलब चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। यो ग्रेजुटी क्यालकुलेसन कस्तो हुन्छ, कसरी क्यालकुलेट गरिन्छ भन्ने म अर्को एउटा भिडियोमा चाहिँ हजुर समक्ष पस्किने जमर्को गर्नेछु। अहिले यो ग्रेजुटीको कुरा किन जोडेँ त भन्दा तपाईँको बेसिक स्यालेरी जति धेरै हुन्छ त्यति बढी तपाईँको ग्रेजुटी हुन्छ। तपाईँ कम्पनी छोडेर गइरहँदा तपाईँको सञ्चय कोषको रूपमा त्यो ग्रेजुटी रहिरहेको हुन्छ। तपाईँको बेसिक स्यालेरी जति हाई भयो त्यति हाई चाहिँ के हुन्छ त हजुरको ग्रेजुटी चाहिँ रहन्छ। त्यही भएर हामीले कन्ट्र्याक्ट साइन गरिरहँदा ख्याल गर्नुपर्ने कुरा के हो भने हामी बेसिक स्यालेरीमा चाहिँ ख्याल गरौँ। किन एन्ड अफ the day तपाईँ कम्पनी छोडेर गइरहँदा तपाईँको ग्रेजुटी कति बन्छ, तपाईँको स्यालेरी सँगसँगै तपाईँको छुट्टीका पैसा सँगसँगै तपाईँले एक्स्ट्रा ग्रेजुटीको एमाउन्ट कति पाउनुहुन्छ भनेर निर्धारण हामीले बेसिक स्यालेरीको आधारमा गर्ने भएको कारणले गर्दा जति राम्रो बेसिक स्यालेरी भयो त्यति राम्रो चाहिँ ग्रेजुटी चाहिँ हुन्छ। So we should focus on basic salary rather than focusing on other different content है त। अनि कुनै कुनै साथीहरू जो नेपालबाट आइराख्नुहुन्छ, मानौ कोही साथीहरू क्लिनरमा आउनुभयो, उहाँहरूलाई टोटल स्यालेरी यहाँ हेरौँ, टोटल स्यालेरी उहाँहरूलाई मानौ यहाँ अहिले 6000 छ यो कन्ट्र्याक्टमा जुन हजुर अगाडि देखाइरहेको छु त्यो कन्ट्र्याक्टमा उहाँहरूको स्यालेरी मानौ 900 भनेर रह्यो। त्यो 900लाई उनीहरूले कसरी ब्रेकडाउन गरेका हुन्छ भने बेसिक स्यालेरी हजुरको 500 भनेर राखेका हुन्छ अनि अदर अलाउन्स भनेर चाहिँ 400 भनेर राखेको छ हैन। अब यसरी तपाईँको ग्रेजुटी के को आधारमा क्यालकुलेट हुने भयो त बेसिक स्यालेरीको आधारमा चाहिँ क्यालकुलेट हुने भयो। अनि हाउसिङ, धेरै जसो कम्पनीले हाउसिङ एकोमोडेसन दिन्छ ट्रान्सपोर्टेसनमा फर्स्ट पार्टी, अनि तपाईँको हाउसिङमा पनि first party, transportation first party, housing first party लेखेको हुन्छ हैन। र स्यालेरी चाहिँ कहीँ 500 हुन्छ, कहीँ 900 हुन्छ हैन। कम्पनी बढी हुन्छ त्यति राम्रो हुन्छ। यसले हजुरलाई ग्रेजुटीमा पनि सपोर्ट गर्छ हैन, ग्रेजुटी क्यालकुलेसनमा पनि अलिकति सपोर्ट गर्ने भएको कारणले गर्दा यो स्यालेरी स्ट्रक्चर कसरी ब्रेकडाउन गरेको छ भनेर कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि चाहिँ आफूले हेर्नु होला। कहीँ कहीँ के देखिन्छ भने बेसिक स्यालेरीलाई कम गरेर अदर अलाउन्सहरूमा चाहिँ बढी राखेको हुन्छ। त्यो भनेको कम्पनी बाठो भएर ग्रेजुटी बचाउन खोजिरहेको हो हैन। हजुरलाई बेसिक स्यालेरी कम दिने, हजुरको स्यालेरी चाहिँ मानौ 1500 हो भने 1500 नै आउला मन्थली स्यालेरी हैन। उनीहरूले 1500मा पनि के गरिरहेको हुन्छ भने हजुरको बेसिक 500 राखेर अनि अदर अलाउन्समा चाहिँ 1000 राखिदिन सक्छ हैन। त्यो भयो भने टोटल स्यालेरी त हजुरको 1500 नै आयो, तर बेसिक उनीहरू कति राखिदिएर हुन्छ, 500 भनेर राखिदिरहेको हुन्छ। त्यही भएर कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि एकचोटि बेसिक स्यालेरी अथवा स्यालेरी स्ट्रक्चर कस्तो छ, कसरी ब्रेकडाउन गरेछ भनेर एकचोटि आफूले पनि अध्ययन गर्नुहोला। यो चाहिँ हजुरलाई रिक्वेस्ट गरेँ। यसरी आर्टिकल 3 मा स्यालेरी डिटेल सम्बन्धी जानकारी राखेको छ। आर्टिकल 3 सकिसकेपछि आर्टिकल 4, 5, 6 लाई मैले अहिले स्किप गरेँ यहाँ। अब म डाइरेक्टली यो लेबर कन्ट्र्याक्टको सेकेन्ड पेजको लास्ट पोर्सनमा जान चाहेँ। यो लास्ट पोर्सनमा जान गइरहँदा हजुरले ख्याल गर्नुपर्ने कुरा लास्टमा यदि तपाईँको कन्ट्र्याक्ट मिनिस्ट्री अफ लेबरबाट एप्रुभ छैन भनेपछि यो कन्ट्र्याक्ट फ्रड हो भनेर चाहिँ जान्नुपर्छ। यसमा मिनिस्ट्री अफ लेबरको चाहिँ स्टम्प लगाएको हुन्छ, यसमा एप्रुभ लेखिएको हुन्छ, जुन दिन एप्रुभ भयो त्यो डेट, त्यो एप्रुभ भएको डेट डिस्प्ले भएको हुन्छ। सेकेन्ड पार्टीमा हजुरको नाम हुन्छ, मैले यहाँ इन्फर्मेसन अलिकति ब्लर गरेको छु। सेकेन्ड पार्टी सिग्नेचरमा हजुरको नाम हुन्छ यहाँनिर, अनि यहाँ यो ब्लकमा चाहिँ हजुरको साइन हुन्छ। फर्स्ट पार्टी सिग्नेचरमा चाहिँ कम्पनीको ओनरको नाम हुन्छ र उसको चाहिँ सिग्नेचर रहेको हुन्छ। यसरी यो तिनटा पोर्सन यसरी कम्प्लिट छ भने यो चाहिँ मिनिस्ट्री अफ लेबरबाट एप्रुभ भएको लेबर कन्ट्र्याक्टको रूपमा चिनिन्छ। हामीले कम्पनी जोइन गर्दा र कम्पनीमा 2 वर्षको कन्ट्र्याक्ट रिन्यू गरिरहँदा, मानौ तपाईँ कुनै कम्पनीमा आउनुभयो, 2 वर्ष काम गर्नुभयो, फेरि कम्पनीले तपाईँको कन्ट्र्याक्ट रिन्यू गर्न चाह्यो भने लेबर कन्ट्र्याक्टमा रिन्यू गर्नुभन्दा अगाडि हजुरको चाहिँ यो सेकेन्ड पार्टी सिग्नेचर चाहिँ रिक्वायर हुन्छ। यो सिग्नेचर गर्नुभन्दा अगाडि हजुरले यो लेबर कन्ट्र्याक्टको यो तिनटा आर्टिकल जुन अहिले हामीले हेऱ्यौँ, आर्टिकल 1, आर्टिकल 2 र आर्टिकल 3, यसलाई चाहिँ विस्तृत रूपमा आफूले बुझेर र यसको बारेमा अध्ययन गरेर मात्र साइन गर्नुभयो भने आगामी दिनहरूमा हजुरलाई कुनै पनि कम्पनीबाट आउन सक्ने लेबरसँग सम्बन्धी आउन सक्ने कुनै इस्युजहरू रहँदैन, हजुरहरू चाहिँ फुल्ली अवेर चाहिँ हुनुहुन्छ। र यो त भयो एप्रुभ लेबर कन्ट्र्याक्ट जुन हामी दुबईमा आएर काम गरिरहँदा यहाँको मिनिस्ट्री अफ लेबरले एप्रुभ गरेको कन्ट्र्याक्ट कस्तो हुन्छ, यसमा के के कुरा कन्टेन्ट छन् भनेर हामीले डिस्कस गऱ्यौँ। अब अर्को पोर्सनतिर लागौँ। अर्को म एउटा एमओएल देखाउन चाहेँ हजुरहरूलाई। यो एमओएल चाहिँ हामी विशेष गरी नेपालबाट डाइरेक्ट इम्प्लोइमेन्ट भिजामा नेपाल आउँदाखेरि एमओएलमा मेन पावरले, हामी मेन पावरबाट आइरहँदा मेन पावरले एमओएल लेटरमा हामीलाई औँठा छाप अथवा सिग्नेचर गराउने चाहिँ गर्छ। हामीले मेन पावरमा गएर कुनै कम्पनीमा तपाईँ आउँदै हुनुहुन्छ रोजगारीको लागि भने त्यो रोजगारीमा आउनुभन्दा पूर्व यहाँका केही कागजी प्रक्रियाहरू हुन्छन्। त्यो कागजी प्रक्रियाहरू मध्येको एउटा एमओएल पेपर भनेर भन्छौँ, जुन यहाँको कम्पनीले मेन पावरलाई पठाएको हुन्छ र यसमा हजुरको सिग्नेचर र औँठा छापको आधारमा हजुरको भिसा अनि लेबरमा चाहिँ अप्लाई चाहिँ गरिन्छ। त्यो भएको हुनाले मेन पावरमा, नेपालमा रहेका मेन पावरले हजुरलाई सिग्नेचर गराइरहँदा यो पेपर यदि हजुरको अगाडि छ भने पनि यसलाई एकचोटि डिटेल स्टडी गरेर मात्रै सिग्नेचर अथवा फिङ्गर प्रिन्ट अथवा थम्ब प्रिन्ट दिनुहोला। यो अहिले हजुरलाई स्क्रिनमा देखाएको पेज चाहिँ एउटा सानो सानो मैले मिनिमाइज गरेर सानो कन्टेन्टमा देखाएको छु। यसलाई म चाहिँ अलिकति म्याक्सिमाइज गर्न चाहेँ। यो म्याक्सिमाइज गरेर जानुभयो भने यसमा फर्स्ट पेजमा अहिले हामीले एप्रुभ लेबर कन्ट्र्याक्ट जस्तै फर्स्ट पेजमा चाहिँ इम्प्लोइ र इम्प्लोयरको इन्फर्मेसन हुन्छ र सेकेन्ड पेजमा चाहिँ हामी फोकस गरौँ अहिलेलाई। यो सेकेन्ड पेजमा जानुभयो भने मैले सिधै आर्टिकल 3बाट स्टार्ट गरेँ। यो आर्टिकल 3बाट स्टार्ट गरिरहँदा यो मेन पावरले साइन गराउने अथवा तपाईँलाई थम्ब प्रिन्ट लिने पेपर चाहिँ एसटीसित उल्लेखित भएको हुन्छ। हामीले अघिको कन्ट्र्याक्ट हेऱ्यौँ भने यहाँ एमबी भनेर छ। अहिले तपाईँले नेपालबाट साइन गरेर आउने डकुमेन्ट हेर्नुभयो भने के हुन्छ, यहाँ एसटी भनेर चाहिँ हुन्छ। यो ख्याल गर्नुहोला है त। हजुरको एप्रुभमा एमबी हुन्छ, मिनिस्ट्रीले एप्रुभ गरेर आइसकेको लेबर कन्ट्र्याक्टमा एमबी हुन्छ भने यो मेन पावरले साइन गराउने डकुमेन्ट भनेर बुझौँ यसलाई होइन, त्यो पेपरमा चाहिँ एसटी उल्लेख गरिएको हुन्छ। मैले फर्स्ट पेज यहाँ राखिनँ, भिडियो लामो हुन्छ भनेर मैले सेकेन्ड पेजमा गएँ। हजुर नेपालबाट मेन पावरको थ्रु आउँदै हुनुहुन्छ भने हजुरले जान्नुपर्ने कुरा, मैले अघिकै कन्ट्र्याक्टलाई लिएँ, हजुरले जान्नुपर्ने कुरा मेन पावरमा गएर एमओएलमा साइन गर्नुभन्दा अगाडि हजुरले हेर्नुपर्ने कुरा भनेका यी कुरा हुन् है। यी कुरा अलिकति महत्त्वपूर्ण हुन्छ। यी कुराहरू के हुन् त भन्दा स्यालेरी स्ट्रक्चर कस्तो छ, त्यो स्यालेरी स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। यहाँ दुबईमा आएर काम गर्ने कामदारहरूले बेला मौकामा के भनेको सुन्छु मैले भन्दा नेपालका मेन पावरहरूले 1200 कमाइ हुन्छ भनेर पठायो, तर हाम्रो यहाँ साइन गराउने बेलामा 500 भनेर मात्रै साइन गरायो भनेर चाहिँ धेरै कामदारहरूले गुनासो गरेको म सुन्छु। त्यो कसरी हुन सक्छ, मेन पावरले कसरी कन्भिन्स गरेको हुनसक्छ तपाईँलाई र यहाँ कसरी तपाईँहरू 500मा साइन गरिराख्नु भएको हुन्छ, त्यो बारेमा अलिकति जानकारी दिन चाहेँ। यो कन्ट्र्याक्टमा मेन पावरले के गरिरहेको हुनसक्छ, तपाईँहरूलाई कसरी इन्फर्मेसन दिइरहेको हुनसक्छ भने यहाँ बेसिक स्यालेरी हजुरको 500 र टोटल स्यालेरी पनि 500 हुनसक्छ है। त्यो हजुरले आफूले पनि हेर्नुहोला। Housing allowance first party, transportation allowance first party भनेर राखिदिरहेको हुन्छ होइन। त्यो भनेको कम्पनीले तपाईँलाई बस्न र यातायातको सुविधा दिन्छ भनेर भने हो। र यहाँ बेसिक स्यालेरी तपाईँको 500 छ, तर तपाईँले मन्थली 1000 अथवा 1500 अथवा 1200 दिरहम बुझिराख्नु भएको छ भने त्यो तपाईँको ओभर टाइम, पब्लिक होलिडेको पैसा जोडेर तपाईँको वेज कार्ड अथवा टाइम सिट भनेर भन्छौँ हामी, मन्थ एन्डमा बन्ने वेज कार्ड, तपाईँको काम गरेको दिनको वेज कार्ड एटेन्डेन्सको हिसाबले चाहिँ तपाईँले छुट्टीमा गरेका काम र ओभर टाइम गरेको हिसाबले चाहिँ तपाईँको स्यालेरी महिनाको 900, 1000, 1200, 1500 पुग्न सक्छ। तर कन्ट्र्याक्टमा के राखेको हुन्छ त 500 भनेर चाहिँ राखेको हुन्छ। अब हजुरको ग्रेजुटी के का आधारमा क्यालकुलेट हुने हो त भन्दा यही 500 बेसिक स्यालेरी, टोटल स्यालेरी पनि 500, बेसिक स्यालेरी पनि 500, त्यस्तो भेट्नुभयो भने तपाईँको ग्रेजुटी पनि 500 को आधारमा हुन्छ, क्यालकुलेसन हुन्छ। तपाईँको त्यो जुन मेन पावरले भनेको 1000 1200 दिराम मन्थली इन्कम हुन्छ भनेर जसरी नेपालबाट पठाएको छ त्यो कसरी हुनसक्छ त भन्दा तपाईँको ओभर टाइम, पब्लिक होलिडेको दिन तपाईँले काम गरेर तपाईँको मन्थली स्यालेरी चाहिँ त्यति हुनसक्छ। सो तपाईँ नेपालबाट आउनुभन्दा अगाडि मेन पावरहरूमा गएर डकुमेन्ट साइन गर्नुभन्दा अगाडि यो कुरालाई चाहिँ ध्यान दिनुहोला है त। धेरैजसो साथीहरूले के गर्नुहुन्छ भने नेपालबाट मेन पावरले हामीलाई पठाउँदा त 1500 हुन्छ तलब भनेर पठाएको थियो, यहाँ 500मा किन साइन गराएको भनेर सोध्नुहुन्छ। त्यो मेन पावरबाट इन्फर्मेसन आफूले कसरी लियो हैन, कसरी बुझियो, मेन पावरले हजुरहरूलाई इन्फर्मेसन कसरी दियो त्यसमा पनि भर पर्छ। र अर्को कुरा आफूले यो कन्टेन्टलाई कतिको स्टडी गरियो भन्ने कुरामा पनि भर पर्छ है त। सो हामीले मेन पावरमा गएर नयाँ नेपालबाट आउँदै गरेका साथीहरू जति पनि हुनुहुन्छ, एम्प्लोइमेन्ट भिजामा आउँदै हुनुहुन्छ भने यो एमओएल पेपरमा तपाईँको स्यालेरी स्ट्रक्चर कसरी ब्रेकडाउन गरेको छ त्यो कुरा डिटेल स्टडी गरेर आउनुहोला है त। त्यो स्टडी नगरिकन आउनुभयो भने हजुरहरू झुक्किन सक्नुहुन्छ। सो मेन पावरमा एमओएलमा साइन गर्नुभन्दा अगाडि जान्नुपर्ने कुरा चाहिँ आर्टिकल 3 मा राखिएको छ। यो काठमाडौँमै तपाईँलाई मेन पावरले चाहिँ तपाईँको सिग्नेचर अथवा थम्प्रिन्ट लिने गर्दछ। त्यो सिग्नेचर अथवा थम्प्रिन्ट कहाँ रहन्छ त भन्दा यो पेजको लास्टमा यहाँ हेर्नुहोस्, यसमा मिनिस्ट्री अफ एप्रुभल, मिनिस्ट्रीको एप्रुभल छैन भनेको यहाँ के हुन्छ त हजुरको थम्प्रिन्ट सिग्नेचर लिएपछि बल्ल दुबईमा रहेको कम्पनीले तपाईँको लेबर र भिजामा बल्ल तपाईँको एप्लाई गर्न स्टार्ट गर्छ। भनेको तपाईँ नेपालबाट यति तलबमा दुबई आएर काम गर्न चाहिँ राजी हुनुहुन्छ भनेको प्रमाण हो। यसरी थम्प्रिन्ट दिनु अथवा साइन गर्नुभन्दा अगाडि यो स्यालेरी स्ट्रक्चरको बारेमा चाहिँ नेपालमै अलिकति अध्ययन गरेर अथवा बुझेर मात्रै आउनुभयो भने तपाईँहरूलाई दुबई आइसकेपछि स्यालेरीको विषयमा, कामको विषयमा, वर्किङ आवरको विषयमा चाहिँ त्यति साह्रो इस्यु हुन्छ जस्तो मलाई लाग्दैन। र आज हामीले दुबईमा लेबर कन्ट्र्याक्ट कस्तो हुन्छ, यो कसरी रहेको हुन्छ, यसका कन्टेन्टहरू के के छन्, के के कुरामा ध्यान दिनुपर्छ भनेर दुईटा कन्ट्र्याक्टमा हामीले विस्तृत छलफल गऱ्यौँ। यो दुईटा कन्ट्र्याक्टबाट धेरै कुरा बुझ्ने मौका पायौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यसका कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लाग्यो, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद टक्र्याउँदै आगामी दिनमा के के कुरा समेटेर भिडियो बनाउँदा हजुरहरूका इस्युजहरूलाई पनि समेट्न सकिन्छ ती कुराहरूलाई कमेन्टमा राखिदिनु होला। र भिडियो अलिकति लामो भएको कारणले यहाँहरू समक्ष म माफी माग्दै आगामी दिनहरूमा पनि यही दुबईका लेबर ल र एचआर प्र्याक्टिस सम्बन्धी इन्फर्मेसनहरू दिने सिलसिला जारी नै रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउँदै आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा भएँ। हस्त, धन्यवाद।